जय श्री हरि। पुरुषोत्तम मास व्रत विधि हामीले गर्दै आइराखेका छौँ। धेरै भक्त सज्जनहरूले गरिरहनु भएको छ। अब यसको उद्यापन विधि के रहेको छ, साङ्गे गर्ने तरिका। उद्यापनम बिना यस्तु तद्व्रतम निष्फलम भवेत् भनेको छ। त्यस कारणले गर्दा उद्यापन नगरिकन हामी यदि छोड्यौँ भने व्रत निष्फल हुने गर्छ भनेर शास्त्रको वचन रहेका कारणले गर्दा देश तथा विदेशमा बसिराख्नुभएका जसले विधि विधानपूर्वक व्रत गर्नुभएको छ उहाँहरू कसरी अगाडि बढ्ने, जसले कथा मात्रै सुन्नुभएको थियो उहाँहरू कसरी अगाडि बढ्ने र अरू केही नसके पनि न्यूनतम के कस्ता कर्महरू गर्नाले हामीलाई उद्यापनको फल प्राप्ति हुनेछ, यस्तो विधि विधान तिथि मिति विधिको विषयमा जानकारी लिनका लागि म उपस्थित छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ गर्न चाहन्छु। सर्वप्रथम कहिले गर्ने त भन्दाखेरि यो चतुर्दशीका दिनमा हामीले गर्नुपर्दछ कृष्ण पक्षको भनेर आदेश गरेको छ। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा गर्नुपर्ने हुन्छ। विक्रम सम्वत 2083 साल जेठको 31 गते आइतबारका दिनमा हामीलाई बिहान 11:40 चतुर्दशी तिथि प्राप्त हुनुभएको छ तथा 16 बजेर 16 घडी 16 पला हामीलाई तिथि प्राप्त हुनुभएको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा हजुरहरूले चाहिँ साङ्गे कर्मलाई अगाडि लानु भनेर 25 अध्यायमा तपाईँहरूलाई मैले कथा पनि श्रवण गराएको थिएँ। त्यहाँ के भनिएको छ भन्दाखेरि यो साङ्गे गर्नलाई कृष्ण पक्ष चतुर्दश्याम नवम्याम श्री पुरुषोत्तमै भनेको छ। नवमी तिथिका दिनमा वा चतुर्दशी तिथिका दिनमा वा अष्टमी तिथिका दिनमा साङ्गे कर्मलाई अगाडि लान सकिन्छ भनेको छ। अब नवमी र अष्टमी त हाम्रा गइसके, अब हामीसँग अन्तिम दिन बाँकी छ कृष्ण पक्षको चतुर्दशी तिथि। कथा बाँकी रहने कथा त सुन्दै जान्छौँ, तर पनि साङ्गे कर्मलाई गर्ने चतुर्दशीका दिनमा साङ्गे कर्मलाई गरेर औँसीका दिनमा अर्थात् असार 1 गतेका दिनमा हामीले चाहिँ सक्नेछौँ। जुन 14 तारिक र 15 तारिकको दिनमा हामी अगाडि बढ्नेछौँ। विश्वभरमा हजुरहरूले जुन 14 तारिकका दिनमा साङ्गे कर्मलाई अगाडि लगेर रातभरि जागरण गरेर हामीले साङ्गे गर्नेछौँ। अब त्यसका लागि के कसरी गर्ने त भन्दाखेरि यो पुरुषोत्तम व्रतलाई जसले विधिविधानपूर्वक गर्नुभएको छ, जसले राधा कृष्ण भगवानको प्रतिमा स्थापित गरेर कर्म गरिरहनु भएको छ, सबैले यस दिनका दिनमा हामीले चाहिँ बिहान उठेर नुहाई धुवाई गरेर शुद्ध पवित्र रहेर दिउँसोको मध्याह्न कालमा के गर्नुपर्छ भने घरको आँगनमा कहीँ पनि पूर्व फर्किन मिल्ने गरी वा उत्तर फर्किन मिल्ने गरी के भनेको छ भने सर्वतोभद्रा बनाउने। अहिले बजारमा तपाईँले सर्वतोभद्राको चक्र पनि किन्न पाइन्छ, त्यो बनाउन पनि सक्नुहुनेछ। नत्र भने एकजना गुरु आचार्यलाई सहाय गराएर कर्म गर्नु असाध्यै उत्तम हुन्छ। नत्र भने हजुरहरूले त्यहाँनिर ओम लेखेर केही लेखेर बिचमा गर्नु र त्यो चारतिर चार कलशको स्थापना गर्नु भनेर 25 अध्यायमा आदेश छ, जसलाई अनिरुद्ध, प्रद्युम्न, वासुदेव र बलरामजी भनेको छ। र बिचमा राधा कृष्ण भगवानको बिचमा चाहिँ हामीले धानको टपरी, धानको टपरीमाथि चामलको टपरी, चामलमाथि कलश, कलशमाथि थाली, थालीमाथि चाहिँ हामीले राधा कृष्ण भगवानको सुनको जे छ वा चाहिँ एउटा सिक्का पैसालाई धोएर त्यसलाई प्रतिमा मानेर पूजा गर्नु। त्यो प्रतिमा फेरि छुट्टै होइन, हामीले जुन चाहिँ पुरुषोत्तम मास सुरु हुँदाखेरि स्थापना गरेका थियौँ तिनैलाई ल्याएर हामीले राख्ने कर्म गर्नुपर्दछ भनेर भनेको छ। त्यस पछाडि हामीले दियो गणेश कलश पनि ठ्याक्कै अगाडिपट्टि स्थापना गर्ने। सर्वप्रथम म फल्न गोत्रमा भएको फलाना नामको व्यक्तिले उद्यापन गर्दछ भनेर सङ्कल्पपूर्वक गरिसके पछाडि हामीले चाहिँ गाई दान गर्ने, त्यसपछि आएर दियो बाल्ने, हैन, कलशको पूजा गर्ने, गणेशजीको पूजा गर्ने र चार कलशहरूको पूजा गर्ने भनेको छ। अनिरुद्धाय नमः, प्रद्युम्नाय नमः, वासुदेवाय नमः, हलधराय नमः भनेर यी चार कलशहरूको पूर्वबाट क्रमशः पूजा गर्ने भनेर भनेको छ। 25 अध्याय श्रवण गर्नुहोला, त्यहाँबाट हजुरले मन्त्रसहित पनि जान्नुहुनेछ। त्यो गरिसके पछाडि के भनेको छ भने बीच भागमा भगवानको चाहिँ हैन गङ्गाजलले पञ्चामृतले स्नान गराएर प्रतिमाको पूजा गर्ने, चन्दनहरू, फुलहरू, अक्षताहरू जस्ता चिजहरू अर्पण गर्ने भनेर आदेश गरेको छ। ती अर्पण गरिसके पछाडि भगवानलाई धूप दीप नैवेद्य गर्ने, त्यस पछाडि आएर ती चार कलशमा अर्घ प्रदान गर्ने, नरिवल हैन वा बेलले फलहरूद्वारा भगवानलाई अर्घ प्रदान गर्ने, चढाउने हैन, ती चार कलशहरूमा चढाउने, गणेशजीलाई पनि अर्घ सर्वप्रथम चढाउने, भगवान सूर्यलाई पनि अर्घ चढाउने कर्म गर्नुपर्दछ। र गुरु ब्राह्मणको सहायताले अग्नि स्थापना विधिद्वारा सकिन्छ भने हवन गर्ने भनेको छ। ओम नमो भगवते वासुदेवाय, ओम श्री पुरुषोत्तमाय नमः भन्ने जस्ता मन्त्रहरूले स्वाहा स्वाहा भन्दै हवन गर्ने आदेश गरेको छ। यति कर्महरू हामीले गर्नुपर्दछ र चाहिँ चार सुरमा बत्तीहरू बालिदिनु पर्दछ। त्यस प्रकारले चाहिँ गर्नुपर्दछ। तर्पण मार्जन गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय तर्पयामी भन्नु, त्यही जल फेरि शिरमा लाउनु, मार्जयामी भन्ने हुन्छ। त्यही भएर गुरु ब्राह्मणको सहायता लिनु असाध्यै आवश्यक छ। मैले तपाईहरुलाई यी कर्म गर्नुपर्छ है भनेर बुझाउन खोजेको मात्रै हो, किनकि कतिपय ठाउँमा गुरुहरूलाई पेर भएर छाटछुट छोडेर जानुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूले गर्नुहोस्। र चाहिँ सक्नेहरूले 30 जना ब्राह्मण बोलाउनु भनेको छ, नसक्नेहरूले एकजना ब्राह्मण भए पनि हैन मालपुवा दान गर्नु, भगवानलाई मालपुवा भोग लगाउनु, त्यही बाँड्नु, खीर प्रसादहरू बाँड्नु हैन, आरती पुष्पाञ्जली जय जयकार गर्नु, पूर्ण पात्र बनाएर गुरुलाई दिनु, दक्षिणा प्रदान गर्नु, घिउको हैन कचौरा दान गर्नु, तिल राखेको भाँडो दान गर्नु भनेको छ। र भगवान शिव पार्वतीको प्रसन्नताका लागि भनेर सिलाएको कपडा दान गर्नु भनेर भनेको छ, अष्टदानहरू गर्नु भनेको छ र सक्नेहरूले भागवतको दान गर्नु भनेर 25 अध्यायमा बताइएको छ। यसो गर्नु, मालपुवा दान गर्नु, गुरु ब्राह्मणहरूले गर्नु, भजन कीर्तन गर्नु, रातभरि जागरण गर्नु र चाहिँ औँसीका दिनमा अर्थात् असार 1 गतेका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ फुलपातीहरू भगवानको गर्दै हैन ती प्रतिमाहरू गुरु ब्राह्मणलाई दिन सकिन्छ भने दिनु हैन, यथायोग्य चिजहरू दान गर्नु र फुलपाती लगाएर गङ्गाजीमा सेलाइदिनु, धूप दीप नैवेद्य गरेर आउनु र जानी नजानी परमात्मा हजुरको सेवा गर्ने, हजुर मेरो हृदयमा बस्नुहोला, अन्य देवताहरू फेरि बोलाउँदा आउनुहोला भनेर प्रार्थना गरिसके पछाडि संक्षिप्त रूपमा विधि विधानपूर्वक जसले चाहिँ यो गर्नुभएको थियो उहाँहरूको व्रत परिपूर्ण हुन्छ। अब कथा मात्रै सुन्नुभएकाहरूले के गर्ने त भन्दाखेरि यस दिनका दिनमा हजुरहरूले चाहिँ चतुर्दशीका दिनमा वा चाहिँ साङ्गेका दिनमा अर्थात् औँसीका दिनमा असार 1 गते जुन 15 तारिकका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर हजुरहरूले चाहिँ भगवान श्रीकृष्णको श्री पुरुषोत्तमको पूजा गर्नु, नारायण भगवानका फोटा मूर्ति गर्नु, तुलसी पत्रहरू चढाउनु, परमात्मालाई धूप दीप नैवेद्य गर्नु, अलिकति बनाउन सकिन्छ मालपुवा चाहिँ सुजीको प्रसाद बनाएर भोग लगाउनु, त्यस पछाडि भगवानको धूप दीप नैवेद्य आरती गर्नु, पुरुषोत्तम माहात्म्यको पुस्तक छ भने त्यहाँ चढाउनु हैन, गुरु ब्राह्मणहरू कन्या कुमारहरू कोही पाइन्छन् भने थोरै धेरै उहाँहरूलाई दान दक्षिणा प्रदान गर्नु, सकिन्छ भने एउटा भागवत दान गर्नु, जो सकिन्छ यो समयमा हामीले गर्नु र भगवानको दिव्य कथाहरू त्यस दिनका दिनमा छुटेका अध्यायहरू पनि श्रवण गर्नु, सुन्नु, यति मात्रै कर्म पनि जसले कथा मात्रै सुन्नुभएको छ गर्नु। विदेश आदिमा हुनुभएकाहरूले विविध माध्यमबाट गुरुहरूलाई आफ्नो क्षमता अवस्था अनुसार सकेकाले सक्षम जनहरूले थोरै धेरै भए दान दक्षिणा गर्नु, कन्याकुमारहरूलाई वरिपरिका छरछिमेकी साथीभाइका छोरीहरूलाई भयो भने थोरै एक तिला टिका लगाएर दक्षिणा दिनु, यति कर्म भयो भने विदेशमा हजुरहरूले गर्न सक्नुहुनेछ। र परमात्माको चिन्तन, भगवानलाई मनद्वारा सबै कुरा चढाउनु भयो भने त्योभन्दा पवित्र चिज केही छैन। दुध चढाउँ भने बाछाको जुठो, फुल चढाउँ भने भमराको जुठो, यो संसारभरि सबै चिज जुठै जुठो छ। तर मनमा रहेको वस्तु जो अमूल्य छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, मनले चढाएको जस्तो पवित्र चिज केही पनि छैन। त्यस कारणले गर्दा होइन प्रत्यक्ष रूपमा पनि प्रयास गर्नुपर्छ। असक्षम र होइन अवस्था नरहेको अवस्थामा मनले हामीले परमात्माको कल्याणको होइन परमात्मासँग हामीले कल्याणको कामना गरेर यस दिनका दिनमा अगाडि बढ्नुपर्दछ। र अन्य जनहरूले सामान्य जन अरू केही नगरेर कथा मात्रै सुनेकाहरूले घरमा पूजा आराधना गर्ने, कृष्ण मन्दिरको नारायण मन्दिरको दर्शन गर्न जाने, कहीँ हवन भइराखेको छ भने यति तिल जौ हवन गरिदिनका लागि प्रद्युम्न होइन अनिरुद्ध आदि भगवानका चतुर्व्यूह स्वरूपलाई सम्झिँदै ओम नमो भगवते वासुदेवाय भन्दै हवन गर्ने कर्म गर्नुपर्दछ र गङ्गा स्नान गर्ने आदि कर्महरू हामीले गर्नेछौँ। र सोमबारे औँसी हामीले असार 1 गतेका दिनमा प्राप्त भएको छ, त्यसको छुट्टै भिडियो हजुरहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै मैले संक्षिप्तमा हजुरहरूलाई र म आग्रह के गरेँ भने पुरुषोत्तम माहात्म्यको 25 अध्याय एकपटक हजुरहरूले पुनः श्रवण गरेर उद्यापन विधिलाई अगाडि बढाउन सक्नुहुनेछ। र केही कुराहरू अझै बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा वा वाट्सएप मार्फत सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। सम्पूर्ण भक्तहरूको कल्याणका लागि हामीले विशेष कर्महरू गरेका छौँ, परमात्माका लागि हजुरहरूको सेवा पुर्याएका छौँ भन्ने हजुरहरूलाई जानकारी गराउँदै यस अध्यायबाट यस सत्रबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय जय श्री हरि, ओम नमो भगवते वासुदेवाय, श्री पुरुषोत्तमाय नमः।